अनि 13 सालमा चाहिँ 2013 सालमा चाहिँ एसएलसी पास गरेँ। यो टोलमा पहिले चाहिँ पढ्ने मान्छे व्यक्तिहरू नै थिएन। अनि हामी 4-5 जना साथीहरू मिलेर स्कुल खोल्यौँ। त्यसलाई चाहिँ बिस्तारै राज्यबाट सही मान्यता प्राप्त गर्यो। आदिवासी जनजातिको परिचय भन्दाखेरि इतिहासलाई खोज्नु पर्ने आउँछ। भारतमा चाहिँ यो समाजलाई यसरी विकृति ल्याएर भेदभावहरू गरेर त्यहाँ धेरै मानिसहरू दुःखमा परिरहेको थियो। अनि यो चाहिँ यो बौद्धकालीन समाजमा चाहिँ सबै एउटै संस्कार हो। यो यक्ष मल्ल मरिसकेपछि त्यहाँ भित्रभित्र यो सनातनवादीहरू काफी सक्रिय भइरहेको थियो कि राज्य टुक्रा टुक्रा भएपछि त खालि राजाहरू मात्रै ठुलो सम्पन्न भए। बुद्धकालीन समाजमा यहाँ धेरै लेखहरू छ, किताबहरू लेखेको छ यहाँ। त्यो किताबहरू फेरि यो नयाँ पुस्ताहरूले पढ्न थाल्यो भनेदेखि यिनीहरूले फेरि नयाँ जीवन ल्याउन सक्छ। त्यसकारण यो किताबहरू बलियो माने बनाउनुहोस् कि ऊ गरेर सर किताबहरू हरेक बिहार र घरबाट चाहिँ जफत गरेर जलाइदिनुपर्छ भनेर प्रधान शाहले एउटा ब्राह्मणहरूले नै सल्लाह दिए अनुसार उसले किताब जलाएको पनि थियो।
दर्शकवृन्द नमस्कार, हाम्रो अनलाइन टिभी सोमा तपाईँलाई स्वागत गर्दछु। म हो जीवन मगर। हामीले फरक विषयवस्तुमाथि फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आज पनि यस्तो व्यक्तित्व हुनुहुन्छ संस्कृतिविद तथा इतिहासकार विपेन्द्र महर्जन। उहाँसँग हामी शोषित, पीडित तथा उत्पीडनमा परेका जनजातिहरूको बारेमा कुराकानी गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। सर नमस्कार।
धन्यवाद एकदम तपाईँहरूलाई पनि।
हजुरको व्यक्तिगत परिचयको बारेमा थोरै।
म चाहिँ सानैदेखि मलाई मेरो बज्यैले चाहिँ पढ्नतिर चाहिँ धेरै इन्ट्रेस्ट लगाउनु भयो। त्यसपछि म पढ्न सुरु गरेँ। अनि 13 सालमा चाहिँ 2013 सालमा चाहिँ एसएलसी पास गरेँ। त्यो पास गरेकै सालमा चाहिँ हामी 4-5 जना साथीहरू मिलेर यो टोलमा पहिले चाहिँ पढ्ने मान्छे व्यक्तिहरू नै थिएन। अनि हामी 4-5 जना साथीहरू मिलेर स्कुल खोल्यौँ। स्कुल खोलेर टोलका सबै दाजुभाइ बहिनीहरूलाई पनि त्यो लगेर हामीले त्यो स्कुलको ठाउँ फेरि यो अहिले टुनखेलमा चाहिँ माङ्काली थान भन्ने छ नि, त्यसको सतरमा चाहिँ हामीले खोलेको थिएँ। अनि त्यसैको नाउँ अनि हामीले माङ्काली स्कुल भनेर राखेको थियो, प्राइमरी स्कुल भनेर। अनि पछि त्यसलाई चाहिँ बिस्तारै राज्यबाट सही मान्यता प्राप्त गर्यो। अहिले चाहिँ हाई स्कुल बनेको छ। यो स्कुल अहिले सरेर चाहिँ महाबौद्धमा बसेको छ, माङ्काल हाई स्कुल नै बसिरहेछ।
आज हामी तपाईँको विभिन्न जस्तै उत्पीडनमा परेका समुदायहरू होइन, जनजातिहरूको विषयवस्तुमाथि रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त आदिवासी जनजातिको परिचय दिनुहोस् न।
आदिवासी जनजातिको परिचय भन्दाखेरि इतिहासलाई खोज्नु पर्ने आउँछ। एकदम इतिहास चाहिँ धेरै महत्त्वपूर्ण छ। हामी कहाँ चाहिँ इतिहासको चाहिँ सबै कुराहरू नष्ट भएको छ। त्यसकारण हाम्रो खास खास इतिहासहरू हामीले पढ्नै पाएको छैन। यो विदेशीहरूले चाहिँ हाम्रो इतिहासको बारेमा चाहिँ काफी लेखेको छ। तै पनि यो मैले चाहिँ धेरै अध्ययन गरेर अलि इतिहासहरू अलि पढेको छु।
जस्तै आदिवासी चाहिँ जनजातिमा कसरी परिणत भयो सर?
यो चाहिँ यसको धेरै इतिहास छ। जो भन्नु हाम्रो नेपालमा चाहिँ बुद्ध जन्मेको हो नि। बुद्ध चाहिँ सिद्धार्थ गौतम हो ना हो। अनि कपिल वस्तुमा जन्मेको, लुम्बिनीमा जन्म रहेको कपिल वस्तुका राजकुमार हो। तर हामी चाहिँ पहिले चाहिँ प्राकृतिक प्रकृति धर्मलाई हामी मान्ने थियौँ त्यस बेला सबै नेपालीहरू। तर हाम्रो चाहिँ जुन दक्षिण देश छ नि, अहिले हामी भारत भन्छौँ, भारतमा विभिन्न राज्यहरूमा चाहिँ त्यहाँ सनातनवादी वर्णाश्रम धर्मका ब्राह्मणहरू काफी सक्रिय भएर आएको थियो। र तिनीहरूले चाहिँ माने ब्राह्मण धर्म अनुसार चाहिँ ब्रह्मा संसारको सबभन्दा सृष्टि गर्ने नि ब्रह्मा हो, ब्रह्माको मुखबाट सृष्टि भएको हामी ब्राह्मण हो। अनि त्यसपछि छातीबाट सृष्टि हुने क्षेत्रीय हो, त्यसपछि पेटबाट सृष्टि हुने भएका चाहिँ यो वैश्यहरू हुन्। वैश्यहरू भनेको व्यापार सपार कृषि काम गर्ने हुन्छ। अनि शूद्र भने सबैको सेवा गर्ने मानिसहरू शूद्र हुन् भनेर उन त्यहाँ भारतमा चाहिँ यो समाजलाई यसरी विकृति ल्याएर भेदभावहरू गरेर त्यहाँ धेरै मानिसहरू दुःखमा परिरहेको थियो। अनि क्षेत्रीयहरू चाहिँ उनीहरूको गुरु मान्नु, उनीहरूलाई गुरु मान्नुपर्ने अनि उनीहरूकै निर्देशन अनुसार शासन गर्नुपर्ने भएकोले अनि धेरै दमन शोषण अनि धेरै उत्पीडन र एकदम ऊ भइरहेको थियो। त्यसैलाई चाहिँ अनि सिद्धार्थ गौतम 29 वर्षको उमेरमा यो चाहिँ धेरै अन्याय हो, यो मानव धर्म नै होइन, यो चाहिँ अमानवीय धर्म हो भनेर भारतमै गएर उहाँले पनि धेरै अनुवाद गरेर धेरै अनुसन्धान गर्नुभयो। त्यसपछि उहाँले अनि यो बौद्ध हुनु पर्यो, सबै मानिसहरू अज्ञानताबाट मुक्त गर्नु पर्यो अनि गरिबबाट मुक्त गर्नुपर्छ भनेर उहाँले चाहिँ बुद्ध धर्म र दर्शनको चाहिँ सृष्टि गर्नुभयो। र त्यही अनुसार त्यहाँ बुद्ध त्यहाँ चाहिँ हुँदा हुँदा चाहिँ समाजमा उसले धेरै सुधार ल्याएर राज्यको विरोधमा पनि धेरै सङ्घर्ष भयो। आखिर राज्यहरूले पनि बुद्ध धर्मलाई मानेर उनीहरू त्यहाँ चाहिँ राम्रो व्यवस्था चलायो। तर हाम्रो नेपालमा पनि बुद्ध आफ स्वयं आएर विभिन्न बस्तीहरूमा गएर हामी बुद्ध धर्महरू प्रचार गरेर आएर अनि हामी कहाँ चाहिँ धेरै हजारौँ वर्षसम्म बुद्ध धर्म संस्कारहरू एक समानता, एकदम धर्म के जातभातको भेद नगर्ने, समानता हुने, परस्पर सहयोग हुने होइन, अनि कसैले कसैलाई निन्दा चर्चा नगर्ने, यसो किसिमको धेरै चाहिँ शिक्षाहरू हामीलाई दिएर अनि यो संसारको बारेमा पनि हामीले चिन्नुपर्छ। यो संसार चाहिँ अनित्य हो, अनित्य छ संसार। हामीले चाहिँ अनित्य संसारको स्वभाव छ अनित्य र अनात्मा र अनिश्वर स्वभावको संसार हो यो। हामीलाई चाहिँ ईश्वरले भनेर मात्रै ईश्वरले हामीले सृष्टि गरेको होइन। हामी सबै चाहिँ यो प्राकृतिक स्रोत के द्वन्द्व, हामी द्वन्द्व भन्छौँ नि, अनि हामी अङ्ग्रेजीमा अहिले चाहिँ ऐतिहासिक के अब सांस्कृतिक के के भन्छ, द्वन्द्व भन्छ। द्वन्द्वबाट हामी सृष्टि भएका हुन्। हेतु यही एउटै हेतु प्रत्ययबाट सृष्टि भएका मानिसहरू हुन्। सबै समानता हुनैपर्छ भन्ने सिद्धान्तहरूमा हामीले चाहिँ उ गरेर हाम्रो नेपालभरिमा चाहिँ सबै हुँदा हुँदा आखिर यो नेपाल मण्डलको मुख्य खास चाहिँ नेपाल मण्डल भन्छ, अहिले हामी काठमाडौँ भन्छ, त्यो काठमाडौँको राज्य केन्द्र भएर भएको थियो। अनि त्यसपछि यहाँ त्यस बेला यो किराँती राज्यहरू थिए। किराँती राज्यले चाहिँ नेपालको सबैसँग सम्पर्क राखेर उ गरेको हो। तर बुद्ध धर्म आउँदाखेरि यो नेपाल इस्वी के सम्वतको चाहिँ 500 झन्डै पूर्व अगाडि यहाँ राज्य स्तरबाट पनि बुद्ध धर्मलाई पालन गरेर हामी कहाँ चाहिँ हजारौँ वर्षसम्म बुद्ध शासन अनुसार एकदम समानता होइन, सबै ठाउँहरूमा सबै बस्तीहरूको एउटा आफ्नो आफ्नो स्वायत्त राज्य, स्वायत्त गणराज्य स्थापना गरेर परस्पर सहयोग र हारगुहार गर्ने एउटै किसिमको समानताको संस्कार हामीले अपनाइआएको हाम्रो इतिहास चाहिँ छ।
जस्तै इतिहासलाई हेर्ने हो भने मगर, तामाङ, राई, गुरुङ लगायत नेवारहरूको एउटै संस्कृति पहिचान छ भनिन्छ, के आधारमा छ?
होइन, यो चाहिँ यो बौद्धकालीन समाजमा चाहिँ सबै एउटै संस्कार हो। जस्तै अब कृषि सम्बन्धी चाहिँ समस्या हुँदाखेरि चाहिँ अनि कृषि विभिन्न अब भौगोलिक बनावट अनुसारको चाहिँ वातावरण फरक फरक हुन्छ। त्यो फरक फरक अनुसारको कृषि प्रणाली चाहिँ हामीले सञ्चालन गरेको हो। त्यस बेला हाम्रो राई किराँती राज्य आउनुभन्दा पनि पहिले चाहिँ हाम्रो कृषि सभ्यता थियो। कृषि सभ्यतामा चाहिँ बुखाम भन्ने एउटा, हामीले अहिले बुङदेव भन्छौँ, अहिले चाहिँ मच्छिन्द्रनाथ पनि भन्ने चलन छ यहाँ होइन। मच्छिन्द्रनाथ भनेर बाहिरबाट ल्याएको भन्ने छ, त्यो विस्तृत बिल्कुल गलत हो। बुखाम भन्ने हो। बुखामलाई हामीले चाहिँ सबैले मगरहरू सबैले चाहिँ त्यसलाई कृषि भन्ने गुरु भनेर मान्न चाहिँ मलाई थाहा छ। अब केही वर्षसम्म चाहिँ मगरहरू पनि आएर यो बुङदेव बुङ्ग भन्छ नि, बुङ्गमतीमा आएर यो उसलाई चाहिँ मान्ने चलन रहेको थियो। अहिले चाहिँ त्यो चाहिँ चलनहरू हराउँदै गइरहेको छ। र त्यसपछि चाहिँ हामीले धेरै कृषि विकासमा चाहिँ यो बुद्ध दर्शन अनुसार हरेक भिक्षुहरूले चाहिँ खालि बुद्ध धर्मको प्रचार मात्रै गर्ने होइन, हरेक उसले चाहिँ धर्म अनुसारको शिक्षा दिने, धर्म दर्शन अनुसारको व्याख्यान गर्ने र साथसाथै मानिसहरूलाई चाहिँ सबै मानिसहरूलाई चाहिँ हामीले के एउटा चेतनामूलक कार्यक्रम गरिनुपर्छ भनेर हरेक भिक्षुहरूले पनि कृषि सम्बन्धी भयो, टेक्निकल सम्बन्धी भयो, यो खानी उत्पादन सम्बन्धी भयो, खानीबाट प्राप्त हुने सरसामानबाट तत्त्वहरूबाट सरसामान बनाउने भयो, सबै विषयमा पनि भिक्षुहरू चाहिँ निपुण थिए। र सबै बिहार बिहारमा चाहिँ ती सबै मानिसहरूलाई चाहिँ ल्याएर सबै विषयमा पढाउनु हुन्थ्यो। पढाएर चाहिँ ऊ चाहिँ अब इन्जिनियर बन्ने इन्जिनियर नै बनाउँछ होइन, अब भिक्षु बन्ने चाहेको छ भिक्षु नै बनाएर फेरि समाजलाई सेवा गर्ने यस्तो यस्तो काम चाहिँ गर्छ।
जस्तै अहिले आदिवासी जनजातिहरूले विभिन्न चाडपर्वहरू, जात्राहरू मनाइरहेका छन् होइन, यही हो त उनीहरूको पहिचान?
होइन, यो पहिचान होइन, पछि चाहिँ यो आएको मात्रै हो। यसको बारेमा म छोटकरी भन्छु। जब भारतमा चाहिँ बुद्ध धर्मप्रति चाहिँ विभिन्न यानहरू डेभलप भयो, जस्तै तन्त्रयान, मन्त्रयान, चन्द्रयान, के के भन्ने, वज्रयान भन्ने होइन। आखिर चाहिँ तिनीहरूबाट चाहिँ यो बुद्ध धर्मप्रति अलि विभेद चाहिँ ल्याए। त्यसपछि त्यहाँ चाहिँ समाजमा अलिकति विभेद ल्यायो। त्यही बेला चाहिँ 10औँ शताब्दीमा चाहिँ यो मुगल राज्यहरूलाई बाट हत्या हमला गरेर मुगल साम्राज्य चाहिँ 3-4 वर्ष 100 वर्षसम्म उल्लेर चलाएको थियो भारतमा। अनि त्यसपछि त्यहाँ मुगलहरूले हमला गरेपछि नेपालमा पनि ती तन्त्र मन्त्रका भने केही भिक्षुहरू र यो बुद्धिस्टहरू र यो सनातनवादी धर्मका पण्डितहरू पनि नेपालमा शरण लिन आएको थियो कि 12औँ शताब्दीमा। तर अब यहाँ चाहिँ त एकैचोटि उनीहरूले केही गर्न सकेन। तर बिस्तारै बिस्तारै आएर 16औँ, 14औँ, 16औँ, 14औँ, 15औँ अनि यो शताब्दीतिर यो जयश्री मल्ललाई उनीहरूले चाहिँ साथ दिएर जयश्री मल्लले चाहिँ 5जना अनि ब्राह्मणहरूलाई बोलाएर अब यिनीहरूलाई यो बुद्धिस्टहरूलाई हाम्रो अधीनमा कसरी राख्ने भन्ने योजनाहरू बनाएको थियो। त्यही योजना अनुसार सिद्धार्थ यो जयश्री मल्लले चाहिँ ल्याएको हो, तर त्यसले केही लागू गर्न सकेन। त्यसले लागू गर्ने छैन, जनताहरू त्यस बेला एकदम सङ्गठित थिए, सबैले विरोध गरे। आखिर चाहिँ ऊ चाहिँ के भएर मऱ्यो र के भयो तुरन्त अब त्यो इतिहासकार कहिले पनि उल्लेख भएको छैन, त्यो धेरै टेक्न सकेन। त्यसपछि अब आएर चाहिँ यक्ष मल्लले राज्य गर्यो। यक्ष मल्लले चाहिँ हुँदाखेरि उसले गणतन्त्रको लागि सबैलाई एउटै व्यवस्था मिलाएर अनि यो जयश्री मल्लको टाइममा यो राज्यहरू अलिअलि टुक्रेको पनि यो यक्ष मल्लले एकदम यो चाहिँ हामीले टुक्रेर बस्नु हुँदैन भनेर एकदम फेरि एकीकरण गरेको थियो उसले पनि, यक्ष मल्लले। एकीकरण गर्दाखेरि अनि हाम्रो राज्यमा सिमाना पनि बढाएको थियो। त्यस बेला हाम्रो सिमाना चाहिँ भारतको यो भोजपुर के के भन्छ नि, यो के गगन वारी तक, पारी तक यहाँ चाहिँ हाम्रो नेपालको सिमाना थियो, यो काँगडा टिस्टासम्म पनि होइन। अनि हिमालको त पहाडै भयो, त्यस्तै चाहिँ हाम्रो सिमाना धेरै बलियो बनाएको थियो। त्यसपछि चाहिँ यो यक्ष मल्ल मरिसकेपछि त्यहाँ भित्रभित्र यो सनातनवादीहरू काफी सक्रिय भइरहेको थियो कि। तर त्यो सनातनवादीहरूले पछि आएर चाहिँ उसको छोरोलाई नेपालीहरूले चाहिँ समर्थन दिएर राज्य बनायो, राजा बनायो। तर राजाले त्यसले चाहिँ उसको मन्त्री भनेर बनेको एकजना नारायण भट्ट भन्ने रहेछ। त्यो नारायण भट्टले अब हेर तपाईँहरू चाहिँ हाम्रो धर्म अनुसार, हाम्रो संस्कार अनुसार, यो हाम्रो पुर्खाले ल्याएको योजना अनुसार हामीले एकैचोटि हाम्रो चाहिँ पुर्खालीहरू जहिले पनि राज्य नै चलाइराख्न पाउने स्थिति हामीले बनाउनु छ। त्यो बनाउनुको लागि अहिलेको स्थितिले बनाउन सक्दैन भनेर राज्य टुक्रा टुक्रा गर्यो।
जस्तै इतिहास कालखण्डदेखि नै जनजातिहरू चाहिँ उत्पीडनमा परिरहेछन्, शोषण भइरहेछन् होइन। अहिलेको राज्य सत्तासम्म आइपुग्दा पनि जनजातिहरू चाहिँ उत्पीडनमा होइन, शोषणमा परिरहेछ। उनीहरूको उत्थानको लागि चाहिँ हामीले के गर्नुपर्छ सर?
त्यही त, अब यही कुरा चाहिँ म छोटकरीमा भन्न खोजेको हो। अनि त्यसपछि चाहिँ राज्य टुक्रा टुक्रा भयो। टुक्रा भएपछि हरेक राज्यहरूमा चाहिँ यो वर्णाश्रमवादी ब्राह्मणहरू सक्रिय भएर अनि बौद्ध दर्शनमा विकृति ल्याएका तन्त्रहरू, मन्त्रयानहरू यो बुद्धिस्टहरूमा चाहिँ उनीहरूले पुरोहित बनाउन थाल्यो होइन। बिस्तारै हुना हुना आएर चाहिँ राज्य टुक्रा टुक्रा काठमाडौँमा मेन केन्द्र राज्य चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर भन्ने राज्यहरू टुक्रा भएको थियो। अनि यहाँको पनि यो नेवारहरू अहिले भन्छ नि होइन, अनि उहाँहरू पनि एउटै क्षेत्रीय विभाजित भएर के अरे परस्पर सम्बन्ध छुट्टै गएको थियो। अनि पछि आएर हुँदा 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 यो राज्यहरू टुक्रा टुक्रा भएपछि यो नेपाल सम्बत 795 तिर आएर फेरि यो काठमाडौँ, भक्तपुर, ललितपुरका 3जना राजाहरू र 19जना ब्राह्मणहरू मिलेर एउटा नियमहरू बनाएको थियो। अब नियम अनुसार के भन्यो भने अबदेखि चाहिँ माने कुनै कुनै जाति अथवा माने समूह अथवा चाहिँ काम गर्ने बाहेक अरू कसैले पनि विधि व्यवहार गर्न पाउँदैन। अनि सबै राज्यले ल्याएको सबै कानुनहरू सबैले मान्नै पर्छ भनेर ल्याएर अनि यो सबै जनजातिहरू नेपालीहरूलाई चाहिँ विभाजितमा एकदम सक्रिय रूपले विभाजित गर्दै ल्यायो।
त्यसपछि राज्य टुक्रा टुक्रा भएपछि त खालि राजाहरू मात्रै ठुलो सम्पन्न भए, जनताहरू त राजाको र जनताहरूमा धेरै फरक हुँदै गयो। गएपछि पृथ्वीनारायण शाहले चाहिँ गोर्खामा मगर राजाहरू, मगर राज्य चाहिँ हडपेर त्यहाँबाट राजा भए। राजा भएपछि उसले चाहिँ अब त्यही ब्राह्मणहरूकै सल्लाहबाट उसले एकीकरण गर्नु पर्यो। अब यो सबै टुक्रा टुक्रा भएर आफू आफूसँग झगडा परिरहेको छ, अब सबैलाई एक ठाउँमा ल्याउनु पर्यो अनि हामीले चाहिँ अर्कै नयाँ अनि योजनाहरू हामीले शासन गर्नुपर्छ भनेर उसलाई पनि सुझाव दिएको थियो। त्यही सुझाव अनुसार उसले सबै राज्यहरू टुक्रा ल्याएर आफ्नो अधीनमा पारिसकेपछि उसले अब यिनीहरूलाई चाहिँ क्षेत्रीय विभाजित गरेर मात्रै पुग्दैन, कम पछि आएर यिनीहरूले चाहिँ फेरि पुनर्जागरण गर्न सक्छ। त्यसकारण यिनीहरूलाई चाहिँ जातीय रूपमा चाहिँ नामाकरण गरेर उसको जाति जातिमा हरेक किसिमले उसलाई चाहिँ नाचगान गर्ने, आफ्नो चाहिँ परिस्थिति अनुसारको चाहिँ त्यहाँ के के रीतिथिति छ त्यसैलाई अझ मल्लहरू कालदेखि लागू गर्दै ल्याएको सबै चाहिँ हामीले चाहिँ एकदम महत्त्व दिएर बढाउनु पर्छ, चलाउने र उनीहरूलाई चाहिँ पैसा चाहिँ चाहियो भने पनि पैसा पनि हामीले दिएर उनीहरूलाई त्यसमा अरमल गराएर जाति जातिमा छुट्याइराख्नुपर्छ र भनेर यो उपत्यका नेपाल मण्डलका उपत्यकाभित्रका सबै बासिन्दाहरूलाई नेवार, अनि त्यसै मगर प्रदेशकाहरूलाई मगर, अनि खसानका खस, खसानहरू पनि बुद्धिस्ट नै हुन्, अनि त्यस्तै मुगु मुगलाङ भन्ने छ नि, त्यस्तै अब यो तराईका तराईहरूलाई थारू, यो राई लिम्बू है, खसान के लिम्बुवान तमुवान, अनि त्यहाँ चाहिँ तमुवान चाहिँ गुरुङ र तामाङ, यसरी चाहिँ जातिमा छुट्याएर फेरि उनीहरूको जाति जातिलाई महत्त्व दिएर अनि आफ्नो आफ्नो प्रभाव राख्ने व्यक्तिहरूलाई आफ्नो प्रभाव राखेर उनीहरूले जाति जातिमा विभाजित गरेर ल्याएर हुँदा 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 अहिले चाहिँ हामी आदिवासी मात्रै होइन, उनीहरू जनजाति स्तरमा राज्य स्तरमा केही पनि चिन्ता पनि लिन नपाइने, लिन नसक्ने र माथि पनि आउन नसक्ने किसिमको स्थिति बनाइदियो। अनि यो मात्रै होइन, अझ उसले के भन्यो, यो बुद्धकालीन समाजमा यहाँ धेरै लेखहरू छ, किताबहरू लेखेको छ यहाँ, त्यो किताबहरू फेरि यो नयाँ पुस्ताहरूले पढ्न थाल्यो भनेदेखि यिनीहरूले फेरि नयाँ जीवन ल्याउन सक्छ। त्यसकारण यो किताबहरू बलियो माने बनाउनुहोस् कि ऊ गरेर सर किताबहरू हरेक बिहार र घरबाट चाहिँ जफत गरेर जलाइदिनुपर्छ भनेर पृथ्वीनारायण शाहले एउटा ब्राह्मणहरूले नै सल्लाह दिए अनुसार उसले किताब जलाएको पनि थियो, सयौँ किताबहरू जलाएको पनि हो। तर त्यो माने कि अङ्ग्रेजहरू त्यस बेला नेपालमा आइसकेका थिए, अङ्ग्रेजहरूले त्यो किताब जलाएको थाहा पाएपछि उसले चाहिँ यो किन जलाउने, किताबहरू पनि जलाउने, बरु हामीलाई अनुमति दिनुहोस्, हामी चाहिँ समुद्र पार लान्छौँ, किन तपाईँहरू जलाउने भनेर भनेपछि किताब चाहिँ उनीहरूलाई अनुमति दियो। उनीहरूले त्यस बेला 1000 भारी थानकोटबाट लगेको भन्ने इतिहासकारहरूले लेखेको छ।
जस्तै यो विभिन्न कालखण्डमा जनजातिहरू विभिन्न जातमा परिणत भए होइन, विभाजन भए, जस्तै राज्य सत्ता जात उ गर्नलाई होइन, राज्य सत्ता फुटाउनलाई के सफल भएको हो त जनजातिहरूलाई विभाजन गर्नलाई?
विभाजित गर्यो नि यसरी हुँदाखेरि अब यिनीहरू चाहिँ के भनेदेखि राज्य स्तरमा चाहिँ केही नगर्ने, अनि के त राजाहरूलाई चाहिँ चाकरी गर्नु पायो भनेदेखि चाकरी गरेर खुसी बनाउनु पऱ्यो भने उनीहरूको चेला बनाउने कि दास बन्ने जस्तै बनेर आफ्नै दाजुभाइहरूले दबाउने, यो किसिमको चाहिँ संसार छ हाम्रो नेपालमा अहिले आइरहेको छ। अब हुँदा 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 अहिलेसम्म पनि त्यो स्थिति चाहिँ कायमै छ।
यतिखेर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब उत्पीडनमा परेका जनजातिहरू र हाम्रो अनलाइन टिभी सो हेरेर बस्नुहुने सम्पूर्णले के भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ एउटा के भनेदेखि यो मैले जुन कुरा भने यसबाट सबैलाई हामीले एउटा चेतना जगाएर एउटा हाम्रो सङ्गठित भएर हामी नेवार, यो मगर, हामी तामाङ, हामी गुरुङ, हामी यो यो भनेर मात्रै नबसिकन हामी सबै नेपाली हौँ, हामी सबै नेपाली एकै हुनुपर्छ। पहिले हामी एकै हो, हामी नेपाली नै हो, त्यस कारण हामी नेपाली हुनुपर्छ भनेर हामीले राज्य सत्तामा पनि हामीले हात हाल्न सक्नुपर्ने स्थिति ल्याउनुपर्छ। तर यहाँ चाहिँ के भने अहिले चाहिँ के गणतन्त्र व्यवस्था ल्याएको छ। त्यही पनि गणतन्त्र व्यवस्था ल्याए पनि हामीलाई चाहिँ के भनेदेखि जाति विभाजितमा उनीहरूले महत्त्व दिइरहेको छ, अहिले पनि महत्त्व दिइरहेको छ। यसबाट पनि हामीले सचेत भएर जात्रा सात्रा गर्ने, हाम्रो यो नेपाली नेवारहरूमा चाहिँ काफी जात्राहरू छन् नि, भोजहरू छन्, त्यो सबै अहिले हामीले चाहिँ सुधार गरेर ल्याएर लगेर हामीले चाहिँ वास्तविक बौद्धकालीन समाजको चाहिँ हामी रीतिथिति पालन गर्न सक्यौँ भने हामी फेरि जीवन माथि आउन सक्छ भन्ने मलाई लाग्छ। सबै सुन्ने श्रोताहरूलाई पनि म विशेष अनुरोध गरेर यही भन्न सक्छु।
हस्, thank you, समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। छोटकरीमा भए पनि मैले चाहिँ कुराहरू राख्न पाएँ इतिहासको बारेमा, यसको बारेमा। तपाईँहरू सबैलाई यो हाम्रो टिभी लाइन अनलाइनका सबै परिवारहरूलाई पनि मेरो हृदयदेखि कि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।